नमस्कार, नेप्सेको डेली एनालिसिस भिडियोमा आज तपाईहरुलाई सबैलाई स्वागत छ है। सो आज पनि नेप्सेले स्टार्टिङको दिनमा, स्टार्टिङको टाइममा चाहिँ अलिकति माइनर करेक्सनहरूको सङ्केत देखाएको थियो, तर ओभरअल राम्रो पोजिटिभ भोल्युमको साथ एकदमै राम्रो क्लोजिङै दिएको छ। सो अझै होल्डिङ गरेको भएको साथीहरूलाई धेरै धेरै बधाई छ है। आउने दिनमा अझै 3000को लेभलसम्म टेस्ट गर्ने आउन सकिन्छ। हामीले हिजोको भिडियोमा पनि भनेको थियो, आज पनि त्यहीँ रिपिटै गरिरहेको छौँ है। त्यसैले 3000को लेभललाई चाहिँ एकदमै केयरफुल्ली वाच गर्ने होला। त्यो बेला चाहिँ एकपल्ट प्रफिट बुक गर्नुपर्ने सिनेरियोहरू देख्न सकिन्छ, तबसम्म होल्ड गर्नु होला। होल्ड गर्दै भन्दैमा सबै होल्ड गर्न सकिँदैन है। जस्तो कि एनएचपिसी एउटा इक्जाम्पल आजको लागि भयो। सो डेटै लोड भएन है एकैछिन। ल अब एकैछिनमा टोटल हेर्नु आजको दिनभरि क्लोजिङ चाहिँ कस्तो है हाम्रो। आज ओभरअल 5 अङ्कलले मात्रै बढेको छ। नेप्से चाहिँ 2936मा क्लोजिङ दिएको छ। ओभरअल हाम्रो 102वटा कम्पनी बढ्न सक्यो भने 154वटा कम्पनी चाहिँ घटेर क्लोजिङ भएको छ है। आज दिनभरि मार्केट पुरा साइडवेज प्याटर्नमा चाहिँ घट्ने बढ्ने घट्ने बढ्ने एउटै टाइम फ्रेममै एउटै अमाउन्टमा चाहिँ हाम्रो 2937को एरियामै क्लोज पनि दिएको छ होइन। त्यही जोनमै नै एउटा साइडवेज प्याटर्नहरू चाहिँ देख्न सकिन्थ्यो। धेरै घट्न पनि सकेन, धेरै बढ्न पनि सकेन। ओभरअल भल्युमको कुरा गर्ने हो भने 15 अर्बको आएको छ, अलमोस्ट 16 अर्ब है, 15.7 अर्बको आएको छ। एनएचपिसी जस्तो कम्पनीमा चाहिँ आजको दिन फर्स्ट ट्रेन्डबाट चाहिँ हाम्रो सेल सिग्नल जेनेरेट गरेको थियो है। जस्तो कि ट्रेन्डबाट तलतिर गएको थियो, धेरै तल आउने होइन, तर फल है आइहाल्यो पनि तपाईँको 0.382सम्म अथवा 0.5सम्म, त्यो भनेको 280को जोन अथवा 270को जोनसम्म चाहिँ एउटा तल रिट्रेसमेन्ट चाहिँ आउने देखिन्छ एनएचपिसीमा है। आयो भने प्यानिक हुने होइन, नयाँ बाई सिग्नल चाहिँ हुनसक्छ। आजको दिनमा थोरै थोरै प्रफिट बुक गर्न सक्नुहुन्थ्यो, अस्तिको दिनतिर यतातिर पनि थोरै थोरै प्रफिट बुक गर्न सक्नुहुन्थ्यो एनएचपिसीमा है। त्यसैले आउने दिनमा फेरि हामी किन्नलाई चाहिँ हेर्नेछौँ। अहिलेको लागि चाहिँ हाम्रो नयाँ इन्ट्री चाहिँ त्यस्तो बस्दैन है एनएचपिसीमा। जस्तो कि एउटा इम्पोर्टेन्ट कुरा भएर फर्स्टमा स्टकको कुरा गरिदिइहालेँ। अब जस्ट ओभरअल टप गेनरको सबै, अनि पछि टप लुजरको सबै, टप टर्नरको सबै, अनि पछि सेक्टर एनालाइसिसहरूमा चाहिँ थोरै हेरेर आजको भिडियो एन्ड गर्छु है। ल फर्स्टमा चाहिँ आइपिओहरू चाहिँ के हेर्ने, रिलायन्स स्पिनिङ मिल अझै पनि पोजिटिभ सर्किट, पोजिसनहरू सबै होल्ड होइन, माथितिर अझै जान्छ, 2000सम्म पनि जान सक्छ, सबै पोजिसन होल्ड। अनि हाम्रो सोलर हाइड्रो पावर बल्ल कति दिन भयो सर्किट लाग्यो, सबै पोजिसन होल्ड है। अनि हाम्रो साल्पा विकास ब्याङ्क आज म्यासिभली भल्युम आएको छ, तर पनि अझै पनि पोजिसन होल्डै हो यसमा पनि होइन। अब यो त भर्खर 2 दिन त भयो हाम्रो आएको। बुजुङ हाइड्रो पावर सबै पोजिसन होल्ड। होटल फर्निचर अझै पनि पोजिसन होल्ड होइन, जब 200 रुपियाँ पनि पुगेको छैन, त्यसैले यति ठाउँमा बेच्ने त अर्थै भएन होइन। एएलबिएसएल है एकदमै राम्रो क्लोजिङ दिन सकेको छ हाम्रो एएलबिएसएलले, हाम्रो अल टाइम हाई भन्दा पनि माथितिरको क्लोजिङहरू दिन सकेको छ, जुन एकदमै पोजिटिभ सिग्नलको रूपमा पनि हेर्न सक्नुहुन्छ है एएलबिएसएललाई। आउने दिनमा लङ्गर डिग्रीको टार्गेटहरू एकदमै हाई हाईमा देखिन्छ है। अब आउने दिनमा कहिले कता किन्ने भन्दाखेरि चाहिँ एएलबिएसएलमा थोरै रिट्रेसमेन्टहरू आयो भने, थोरै फलहरू आयो भने हाम्रो अस्तिकै लोवर जोनतिर है 1150देखि 1250को जोन हाम्रो फुल बाई जोनमा पर्ने जान्छ। त्यसले फेरि त्यो प्राइसतिर रिट्रेसमेन्टहरू आउने देखियो भने त्यो ठाउँतिर एएलबिएसएललाई किन्न सकिन्छ है। अभियान हेर्ने भने अभियान अस्तिको रेजिस्टेन्सको जोनतिर चाहिँ बसिरहेको छ। अब आउने दिनमा अभियानमा पनि रेजिस्टेन्सको हाम्रो 1300 भन्दा पनि माथि माथिको क्लोजिङहरू 1310 1320तिर देख्न थाल्यो भने फेरि नयाँ बाई सिग्नल चाहिँ जेनेरेट हुन्छ, तर अहिलेसम्मको लागि त्यस्तो बाई गर्नुपर्ने चाहिँ देखिँदैन। अब भोलिको दिनमा हेर्नुपर्ने हुन्छ क्लोजिङ दिन्छ कि दिँदैन। क्लोजिङ दियो भने अभियसली फेरि यही जोनमा किन्न सकिन्छ रिट्रेसमेन्ट आउँदाखेरि, नभए तबसम्म वेट एन्ड वाच चाहिँ ठिक हुन्छ है। अब मेरोको हेर्ने भने मेरोले एकदमै हाई भल्युमको साथ ब्रेक दिएको छ आजको दिनमा होइन। हाम्रो ओभरअल यो ट्रेन्ड रेजिस्टेन्सलाई नै ब्रेक दिएको, ट्रेन्ड के सरी यो भर्टिकल अनि होरिजेन्टल रेजिस्टेन्सलाई नै ब्रेक दिएर माथितिर गउनु सफल भएको छ। र आउने दिनमा है 900को जोनतिर पनि एउटा टार्गेट हाल्न सक्नुहुन्छ, 950सम्म पनि अस्तिको हाईसम्म पनि जान सक्ने ठाउँ दिएछ। अझ त्योभन्दा नि माथि ब्रेकआउटहरू दियो भने त बुलिस नै सुरु भइहाल्यो है। आउने दिनमा एकदम पोजिटिभ है मेरोमा नि, लघुवित्तहरू सबै नै पोजिटिभ छ है। म डब्लुएनएलबी बटम प्राइसमा छ अझै पनि है, अझै पनि अब अस्तिको हाईतिर चाहिँ पुग्न लाग्छ डब्लुएनएलबी। थोरै रिट्रेसमेन्ट आयो भने नयाँ बाइकको लागि हेर्न सक्नुहुन्छ है डब्लुएनएलबीमा नि। एनआरएन आज राम्रो राइज दिएको छ है, एनआरएनमा एकदमै राम्रो राइज दिएको छ। अस्ति ट्रेन्डमा टेस्ट गरेर आजको दिन चाहिँ माथि गएको छ है, त्यहीँबाट फर्दर राइजहरू। अब आउने दिनमा फेरि अस्तिको दिन है 1680देखि 1690तिर हो, 1700तिरको जोनमा फेरि सेलिङहरू आउने देखिन्छ। आउँदाखेरि कस्तो सेलिङ आउनुपर्छ त्यो हेर्नुपर्ने हुन्छ त्यो सेल गर्नलाई। अब एउटा पोजिटिभ कुरा भनेको भल्युम एकदमै राइज भएको छ आज, एकदमै बुलिस क्यान्डलमा एकदमै राइज भल्युम भएको छ। भोलि बढ्ने नै हो। अब भोलि बढ्दाखेरि 1680को जोनतिर चाहिँ कस्तो सेलिङ आउँछ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ है। सिआरबिएल आज अलमोस्ट नेगेटिभ सर्किट दिएर चाहिँ क्लोज भएको छ। आउने दिनमा भोलि पनि अर्को नेगेटिभ सर्किटमा पाउनुभयो भने चाहिँ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ, नत्र भए छोडिदिनु होला है।
भोलि बढिहाल्यो स्टार्टिङमा भने चाहिँ नयाँ किन्नलाई चाहिँ राम्रो छैन, नत्र होइन भोलि पनि अर्को नेगेटिभ सर्किटहरू देख्न थाल्यो भने सिआरबिएलमा भोलिको दिन इन्ट्री लिन सकिन्छ। एसएपिडिबिएल पनि एकदमै बटम प्राइसमा छ, त्यस्तो आत्तिनु पर्ने चाहिँ देख्दिनँ म है। करेक्टिभ वेभहरू हामीले एबिसी गरेर सकिसकेको छ, अब जाने माथि नै हो। थोरै मुभहरू चाहिँ लिएको छैन आउने दिनमा, यो ट्रेन्ड त कामै छैन। सो एसएपिडिबिएलमा नि थोरै तलतिरको रिट्रेसमेन्टहरू आयो भने 880 850तिर आयो भने बाई सिग्नलै भ्यालिडेसन हुन्छ, किन्न सक्नुहुन्छ है त्यो बेला। सिन्धु है, सिन्धुमा पनि त्यस्तो राम्रो चाहिँ प्याटर्न देखेको छैन अहिलेसम्म हेर्दाखेरि। आउने दिनमा राम्रो राम्रो प्याटर्न देख्न चाहिँ सक्ला, तर अहिलेसम्म चाहिँ छैन। लोवर रिट्रेसमेन्टमा किन्न सक्नुहुन्छ है, 780देखि 800को जोनमा किन्न सक्नुहुन्छ, तर माथि माथिको प्राइसमा चाहिँ चेस नगरिदिनु होला है। मिनिमम टार्गेट भनेको सर्ट टर्म टार्गेट चाहिँ हाम्रो 960को जोनमा चाहिँ पर्न जान्छ सिन्धुमा। ल अब हाम्रो अर्को हाम्रो स्वस्तिक होइन, स्वस्तिक लघुवित्त त्यस्तो राम्रो देखेको छैन है। हाम्रो लघुवित्तहरू सब बढ्न खोज्यो नि, यो त्यस्तो राम्रो म पोजिटिभ चाहिँ हुँदिनँ, किनभनेपछि यो भनेको ओभरअलमा यो जोन भनेको डिस्ट्रिब्युसन फेज है जस्तो लागिरह। फेरि यताबाट पम्प भएर अब 2800मा अहिले छ, फेरि पम्प गरेर 4000 5000 पुगाउने त्यस्तो चाहिँ देख्दिनँ है। अरू माइक्रो फाइनेन्समै बरु बढी मुभ आउँछ होला। त्यही पोजिसनहरू होल्ड भन्दा नि बिस्तारै प्रफिट बुक गर्दै सेल गर्नु होला। लसमा त हुनुहुन्नलाई, तर लसमा छ भने पनि बिस्तारै लस बुक गर्ने दिनहरू पनि आउन सक्छ यसमा। एमबिएल हेरौँ है, एमबिएलमा आज एउटा नेगेटिभ क्यान्डल बनाएको छ, कारण एउटा सप्लाई जोनमै बसिसकेको थियो नि त। एमबिएलको टार्गेटै यता थियो, नेगेटिभ क्यान्डल बनाउनु एकदमै नर्मल हो है। सो आउने दिनमा फेरि फर्दर तलको रिट्रेसमेन्टहरू देख्न पायो भने हाम्रो बाई साइड चाहिँ हाम्रो 255को जोनमा चाहिँ एमबिएलमा राख्न सक्नुहुन्छ है। त्यस्तो नराम्रो होइन, थोरै रिट्रेसमेन्ट आयो भने किन्न सक्नुहुन्छ। एनएचपिसी मैले फर्स्टमै भनेको थिएँ है। अब एचआइपी प्रमोटरको त के भन्ने, जेएसएलबिबीको कुरा गर्ने हो भने जेएसएलबिबी पनि एउटा सप्लाई जोनमा पुगेको थियो, अनि त्यहीँबाट एउटा रेड क्यान्डल बनाइदियो। त्यस्तो ठुलो फल होइन, एकदमै राम्रो नै प्याटर्न देख्छु अहिलेसम्म पनि, बटममै छ, त्यस्तो नराम्रो केही छैन है हाम्रो जेएसएलबिबीमा नि। ओभरअल ट्रेन्डहरू पनि ब्रेकआउट दिएर माथितिर कोही सस्टेनहरू बसिरहेको छ, प्राइस अझै लोमै छ। फर्दर तल आयो भने फेरि बाई अपर्च्युनिटी नै हुनेछ यस्तो कम्पनीमा है। अब बेचेर निक्लिहाल्नु पर्ने त्यस्तो केही भन्दिनँ। आउने दिनमा 1160 1100 1200तिर पाउनु थाल्यो भने फेरि बाई पोजिसनमै जान्छ है यसमा। अर्को भनेको हाम्रो एसएडिबिएलको ओभरअल फर्स्ट सेलिङ जोनमा आएर एउटा रियाक्सन दिइरहेछ। नयाँ इन्ट्री अब यस्तो ठाउँमा लिँदा चाहिँ त्यस्तो राम्रो हुँदैन। टार्गेटको कुराहरू पनि माथितिर बढ्दै भने फेरि 50 रुपियाँ बढ्ने त ठाउँ रहेछ होइन, तर पनि त्यस्तो रेकमेन्डेसन चाहिँ छैन है नयाँ इन्ट्री यस्तो कम्पनीमा। बरु अरू कम्पनीमा रिस्क रिवार्ड हेर्दाखेरि राम्रो देखिन्छ, यसमा रिस्क रिवार्ड त्यस्तो राम्रो चाहिँ देखेको छैन है। जिआरडिबिएल हेर्ने भने एकदम बटम प्राइसमा छ अझै पनि, त्यस्तो सेल गरिहाल्नु पर्ने केही छैन है, राम्रै छ हाम्रो, नराम्रो छैन। ओभरअल यो ट्रेन्ड लाइनसम्म नि मिनिमम टेस्ट गर्ने जाने चाहिँ देखिरहेको छ। 1230मा चाहिँ फर्स्ट रेजिस्टेन्स हुनेछ, त्यो बेला चाहिँ कस्तो टेस्ट दिन्छ त्यो हेरेर चाहिँ हामी सेल गर्ने कि होल्ड गर्ने त्यो चाहिँ हामी डिसिजन लिनुपर्ने हुनसक्छ है। अब केबिएलको हेरौँ है, केबिएलको हेर्ने भए अझै पनि लो हायर प्राइसमा गइरहेको छ है, त्यस्तो बेचेर आत्तिएर बेचिहाल्नु पर्ने त्यस्तो देखेको छैन। टार्गेटको कुरा गर्ने हो भने हाम्रो 250देखि 255सम्मको टार्गेट छ अझै पनि, त्यसले त्यो जोनतिर अलिकति सेललाई हेर्नु होला, नत्र तबसम्म चाहिँ होल्ड पोजिसन गर्दा नै बेटर देखिन्छ है। शिवम आज एकदमै राम्रो ब्रेकआउट दिएछ। आज हाम्रो ग्रुपको मेम्बरहरूलाई हामीले बाई पनि गराएको थियो शिवम है, कतिजनाले गर्नुभयो होला। एकदमै राम्रो छ है। टार्गेटको कुरा गर्यो भने फर्स्टमा 770मा सानोतिनो रेजिस्टेन्स खान्छ, अनि पछि ओभरअल टार्गेट हुने 815देखि 860सम्म चाहिँ हाम्रो पर्न जान्छ है शिवम सिमेन्टमा। एनएचपिसी त्यस्तो राम्रो छैन, मैले अघि पनि भनिहालेँ है, सानोतिनो सेलिङ आउन सक्छ, आयो भने फेरि बाई साइडलाई चाहिँ हामी हेर्नेछौँ। एकेजिसिएल राम्रो छैन, डिस्ट्रिब्युसन नै हो है। एसएबिबिएल अघि भनिहालेँ। युएनएसपिएल हाम्रो अल टाइम हाईतिर छ, सो जहिले पनि यहीँतिरबाट एउटा फल आउने देखिरहेको थियो है। यहाँबाट अब क्रस भयो भने 600को जोनतिर फल आउन सक्छ, 600को जोनतिर सेलिङ आउन सक्छ, नत्र यहीँबाट पनि पार्सली एक्जिट पनि हुन सकिन्छ है, तर भोल्युमहरू बढेको हिसाबले अझै 600तिरको जोनसम्म जाने चाहिँ देखिरहेको छ। युएनएसपिएल भयो। एसएचपिसीमा धेरै पछि आज मुभ आएको थियो है, आउने बेला फेरि यो पनि अब त्यही 580देखि 600को जोनसम्म टेस्ट गर्न जान सक्छ, त्यो भनेको हाम्रो बाई साइडमै पर्ने जान्छ है। एसबिएलमा आज म्यासिभली भोल्युम आएको छ, कारण हाम्रो लास्ट दिन जस्तो नै हो क्यारे यो है, हाम्रो राइट भन्नेको, त्यसैले एसपिबिएल त्यस्तो राम्रो छैन है। अब बरु राइट खाने भए ठिकै छ, नत्र भए पोजिसनहरू एक्जिट गर्दा नै बेटर देखिन्छ है एसपिबिएलमा पनि। सो नेप्सेमा आउने दिन तिनीहरूको टार्गेट चाहिँ हुन्छ, तर अहिलेसम्म त्यस्तो प्यानिक हुनुपर्ने छैन, अझै 70 पोइन्टको माथि जाने ठाउँ छ। त्यो बेला बरु कस्तो सेलिङ आउँछ त्यो हेरेर चाहिँ एकपल्ट एक्जिट चाहिँ लिनुपर्ने हुनसक्छ है, कस्तो हुन्छ हेरौँ। सो आजको लागि यति नै हो। तपाईँहरूको केही कमेन्टको बारे कमेन्ट गर्नु छ भने, तपाईँको स्टकहरूको कमेन्ट गर्नु छ भने हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। भोलि तपाईँहरूको कमेन्टको एनालाइसिस गरेर हामी यही भिडियोमा यस्तै भिडियोमा ल्याउने छ है। Thank you.